यस निकायको उद्देश्यबारे जनसमुदायमा सन्देशमूलक जानकारी, स्वदेशी श्रम, सिप र स्रोतको उपयोग गरी लघु, घरेलु तथा साना उद्योगको विकास गर्ने, स्थानीय स्रोत, कच्चा पदार्थ, सिप र साधनको व्यावसायिक उपयोग गरी रोजगारीका अवसरहरू सिर्जना गर्ने, परम्परागत कुटीर, लघु, घरेलु तथा साना उद्योगहरूको संरक्षण तथा सम्वर्धन गर्ने, लघु, घरेलु तथा साना उद्योगको विकास, विस्तार, संरक्षण तथा प्रवर्धन गर्ने। समितिले बजारको प्रचुर सम्भावना, स्थानीय स्तरमा कच्चा पदार्थको सहज र अधिक आपूर्ति हुने विभिन्न वस्तुहरूको बजार योग्य नमुना डिजाइनहरूको अनुसन्धान, विकास र प्रवर्धन गर्ने, सक्षम उद्यमी तथा व्यवसायी तयार गर्न वस्तु विकास तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने, सम्बन्धित विषयमा तालिम लिएका तर उद्योग व्यवसाय गर्न इच्छुक रहे पनि पूर्ण सिप नभएका उद्यमशील व्यक्तिहरूलाई सक्षम बनाई उद्योग स्थापनामा सहयोग पुर्याउने, वस्तु विकास केन्द्रबाट प्रशिक्षण लिई फर्केका प्रशिक्षार्थीहरूलाई आवश्यकता अनुसार उद्यमशीलता विकास लगायतका व्यवस्थापन तालिम, कर्जा सहयोग आदिको व्यवस्था गर्नुपर्ने दायित्व सिफारिस गरी पठाउने, वस्तु विकास केन्द्रबाट तयार भएका बजार योग्य वस्तुहरूको राष्ट्रिय तथा क्षेत्रीय प्रदर्शनीमा प्रदर्शन गर्ने व्यवस्था मिलाउने। सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
सर, आएको कहिले हो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् यस निकायको, भनिदिनुहोस् न।
म आएको चाहिँ यहाँ 2077 साल जेठको 4 गतेबाट यस निर्देशनालयमा हाजिर भएको हुँ र यसमा चाहिँ हाम्रो निर्देशनालयबाट चाहिँ विभिन्न प्रकारका उद्योग वाणिज्य सम्बन्धी सेवाहरू प्रवाह हुनुको साथै यसमा चाहिँ हाम्रा सिप विकास तालिमहरू समेत यसले प्रदान गर्ने गर्दछ। यस हाम्रो संस्थाले भनेपछि यस निर्देशनालयबाट यो सुर्खेत जिल्लाका हकमा कार्यालयको समेत कामकाज यसै निर्देशनालयले गर्ने र बाँकी कर्णाली प्रदेशका 9 जिल्लाहरूमा पनि यसले मोनिटरिङ गर्ने कामहरू यस निर्देशनालयले हुने गर्दछ।
सर, अहिले कस्ता उद्योगहरू बढी दर्ता भइरहेका छन् र नवीकरण गर्नेको सङ्ख्या कति छ, खारेजीको अवस्था के छ उद्योगहरूको, भनिदिनुहोस् न।
यसमा चाहिँ अहिले विशेष गरेर हाम्रो चाहिँ कृषिमा आधारित वन तथा कृषिमा आधारित उद्योगहरू अलि म्याक्सिमम दर्ता भइरहेका छन् भने त्यस्तै गरी केही मात्रामा साना खाजाघरहरू विशेष दर्ता भएका छन् र खारेजीको सङ्ख्या पनि दिनानुदिन बढ्दै गइरहेको अवस्था छ भने अब यसमा चाहिँ नवीकरण हुने सङ्ख्यामा पहिला चाहिँ यो 10 वर्ष 1 वर्ष नाघेका फर्महरूको नवीकरण गर्न रोकेको थियो र अहिले खाल खुल्ला भएर 10 वर्षसम्मका फर्महरूलाई नवीकरण गर्ने भएकोले नवीकरण चाहिँ बढिरहेको छ।
सर, कतिसम्मको उद्योगहरू व्यवसाय यहाँ दर्ता गर्न मिल्ने, स्थानीयमा कतिसम्मको र कम्पनी रजिस्ट्रार कार्यालयमा के छ सर, यसको बारेमा जानकारी?
यसको बारेमा के छ भनेपछि यहाँ चाहिँ निजी फर्म वाणिज्यतर्फ चाहिँ हाम्रो 10 लाखदेखि माथिको पुँजी भएको फर्महरू हाम्रो निकायले दर्ता गर्ने गर्दछ भनेपछि 10 लाखदेखि मुनिका 10 लाखसम्मको चाहिँ सम्बन्धित स्थानीय तहले नै यसको दर्ता तथा उसको अनुगमन निरीक्षण गर्ने कार्यहरू सम्बन्धित पालिकाले नै गर्ने गर्दछ भने गर्दछ।
कम्पनी रजिस्ट्रार कार्यालयमा कस्ता उद्योगहरू अथवा कम्पनीहरू?
कम्पनी रजिस्टर कार्यालयमा चाहिँ असीमित उद्देश्यहरू भएका र भएका फर्महरू चाहिँ कम्पनी रजिस्टर कार्यालयमा दर्ता हुने र कुनै निश्चित उद्देश्यहरूको लागि मात्र यस निर्देशनालयमा दर्ता भई सञ्चालन हुने प्रक्रिया त्यस्तो रहेको छ।
सर, तपाईँहरूले तालिम पनि दिनुहुन्छ, कस्ता खालका तालिमहरू दिइराख्नु भएको छ र त्यसको उपलब्धि प्रतिफल के आइरहेको अवस्था हो?
यसमा चाहिँ हामीले विशेष गरेर सिप विकास तालिमहरू दिने गर्छौँ, जस्तो सिलाइ कटाई भयो, ब्युटी पार्लर सम्बन्धी भयो। यसमा चाहिँ हामीले के गर्छौँ भने यसो तालिम छनौट गर्दा प्रक्रिया चाहिँ हामीले सम्बन्धित स्थानीय तहसँग सहकार्य गरेर सम्बन्धित स्थानीय तहबाट माग भई आएका तालिमको के के माग भएर आएका छन् सोही तालिमलाई हामीले यहाँबाट व्यवस्थापन गर्ने र सञ्चालन गर्ने कार्य गर्छौँ।
तालिम ल्याइसकेपछि त्यसलाई व्यवहारमा उतारेको अवस्था हो कि होइन, के छ सर?
यसमा चाहिँ हामीले हाम्रो यस निर्देशनालयलाई बेला बेलामा अनुगमन तथा निरीक्षण भइरहन्छ। त्यसको लागि उमा चाहिँ केहीले चाहिँ केही हदसम्म चाहिँ उनीहरू व्यवसाय गरेर आफ्नो आत्मनिर्भर भएको हामीले पाएका छौँ सर।
सर, तपाईँहरूले अनुगमन नियमन पनि गर्नुहुन्छ होइन, यो अनुगमन नियमन एकल हुन्छ कि संयुक्त हुन्छ र अनुगमन नियमनमा जाँदा के कस्ता समस्याहरू फेला पार्नु भएको छ?
हामीले चाहिँ विशेष गरी यो चाहिँ उद्योग तथा उपभोक्ता हित सम्बन्धी पनि कार्य गर्ने भए हुनाले यस निर्देशनालय विशेष गरी तालिम मात्रको अनुगमन नभई यसले हामीले बजार अनुगमन समेत गर्ने गर्दछौँ। त्यो बजार अनुगमन हामीले एकल वा संयुक्त रूपमा गर्ने गरेका छौँ। जिल्ला प्रशासन लगायत अन्य कार्यालय विषयगत कार्यालयसँग समन्वय गरेर हामीले अनुगमन गर्ने गरेका छौँ।
यो अनुगमन कहाँ कहाँ गएर गर्नुहुन्छ सर तपाईँहरूले, के छ
अनुगमन हामीले विशेष गरी यो गत साल हामीले नौवटै पालिका, सुर्खेत स्थित नौवटै पालिकाको सदरमुकामहरूमा गरेका थियौँ भने यसचोटि हाम्रो चाहिँ अब कार्यालय प्रमुख पनि बिचबिचमा चेन्ज भएको हुनाले अहिलेसम्म कार्यालय प्रमुख उपस्थित हुनुभएको छैन, उहाँको सरुवा भइसकेको छ, नयाँ कार्यालय प्रमुख आउनु भएको छैन। र विशेष गरेर हामीले अहिले वीरेन्द्रनगर, पञ्चपुरी र चौकुने एरियामा हामीले अनुगमन गरिसकेका छौँ।
सर? काम कारबाही गर्दा तपाईँहरूलाई समस्या, अप्ठ्यारा, चुनौतीहरू खास के हुन्, के मान्नु भएको छ
खासै गरी त्यस्तो खासै काम कारबाही गर्दा त हामीलाई त्यति समस्या चुनौती त अहिलेसम्म त्यति आएको छैन। बजार अनुगमनको पाटोमा चाहिँ अलि नै त्यहाँ समस्याहरू हुन्छ, किनभने सम्बन्धित स्थानीय तहका साथीहरूले सहयोग गर्नुभएको, तर सम्बन्धित उद्योग वाणिज्य सङ्घका भए साथीहरू चाहिँ प्रतिनिधिहरू चाहिँ अलिक कम मात्रामा उपस्थित भइदिनुहुन्छ। त्यसै गरी कर कार्यालयलाई हामीले बारम्बार अनुरोध गरेका थियौँ। अब करसम्म बिल बिजोग हेर्ने त हाम्रो निकाय नभए हुनाले उहाँले बारम्बार अनुरोध गरेका थियौँ र त्यस उहाँहरूको अनुपस्थिति भइदिँदा अलिकति कडाइका साथ हामीले अनुगमन गर्न सकेका छैनौँ भने कार्यालयको काम सम्पादनमा चाहिँ सहजै भएको छ हामीलाई।
सर? यहाँ आएर के कस्ता सेवाहरू सेवाग्राहीहरूले लिइराख्नु भएको छ, के छ सर?
यसमा चाहिँ उहाँहरूले चाहिँ मैले अघि नै यहाँलाई जानकारी गराइसकेँ, 10 लाखभन्दा माथिका वाणिज्य फर्महरू दर्ता नवीकरणहरू हुने काम यहाँ हुने गर्छन् भने त्यसरी उद्योगको हकमा 3 लाख स्थिर पुँजी भएका बाहेक 3 लाखदेखि माथि स्थिर पुँजी भएका साना उद्योगहरू यस निर्देशना दर्ता हुने नियमन हुने कार्यहरू यस निर्देशनाबाट प्रभाव हुन्छ।
सर अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ? किनभने राज्यले फेसलेस क्यासलेस होइन भन्छ, पेपरलेस, हजुरलाई थाहै छ, त्यो भएको अवस्था हो त सर?
सर हामीसँग अनलाइनमा हाम्रो रासो जस्तो संवेदनशील क्षेत्रलाई हामीले अनलाइनै गरेका छौँ। त्यसै गरी हामीले यो वाणिज्य अनलाइनहरू सफ्टवेयर, यो उद्योग दर्ताहरू सम्बन्धीका सफ्टवेयरहरू पनि विकसित भएको छ, हामी त्यसलाई युज गरिरहेका छौँ। त्यही भइरहेछ सर। त्यो
अब सर सुशासन कायमका लागि भएका प्रयासहरू खास के हुन् त कार्यालयबाट?
सुशासनको प्रयासको लागि चाहिँ हामीले अब डिस्क्लोजरहरू यो हामीले सार्वजनिक गरिरहेछौँ, प्रत्येक त्रैमासिकमा निकालिरहेछौँ। अनि त्यसपछि केही सूचनाहरू छन् भने हाम्रो सूचना पार्टीहरूमा टाँस गरिरहेछौँ र सम्बन्धित सरकार र निकायसँग पनि बेला बेलामा बैठक बसी कार्य यस निर्देशनालय प्रदान गरेका सेवाको बारेमा समीक्षाहरू हुने गरेका छन्। सर
अन्तमा सर सम्पूर्ण उद्योगी व्यापारीहरूलाई, दर्शकवृन्दहरू, जनताहरूलाई के भन्न चाहनुहुन्छ प्रशासकीय अधिकृत प्रशासनको प्रमुखको नाताले?
के भन्दा सबैले म के भन्न चाहन्छु भनेपछि यस निर्देशनालय मार्फत हुने सेवाहरू विषयमा कुनै समस्या र चुनौती भए यस निर्देशनालय सम्पर्क गर्नुको साथै सम्पूर्ण व्यवसायी मित्रहरूलाई के भन्न चाहन्छु भनेपछि उद्योग वा वाणिज्य दर्ता गरेर मात्रै व्यवसाय सञ्चालन गर्ने गरौँ, समयमै आफ्नो नवीकरण गर्ने गरौँ भन्ने सन्देश दिन चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो निर्देशनालयको बारेमा, धन्यवाद सर।
धन्यवाद सर।